इमा नान्जी देशका, इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेको है। जापानमा तपाईलाई कसैले इमा नान्जी देशका भनेर भन्यो भने चाहिँ तपाईले के बुझ्न पर्यो त? अहिले कति बज्यो भनेर चाहिँ सोधेको हो भन्ने कुरा बुझ्न पर्यो। मैले यहाँ केही एन्सरहरू राखेको छु। गोजी देश, गोजी देश भनेको 5 बज्यो भनेको है। 5 बज्यो भनेर भन्न पर्दा चाहिँ जापानिज भाषामा के भन्न पर्यो त? गोजी देश। त्यसै गरी 6 बज्यो भनेर चाहिँ भन्नु पर्यो भने तपाईले के भन्नुहुन्छ त? रोकुजी देश। रोकुजी देश भनेको चाहिँ 6 बज्यो भनेको हो। केवा नान्यौबी देशका, केवा नान्यौबी देशका भनेको चाहिँ आज के बार हो भनेको है। जापानमा तपाईलाई कसैले केवा नान्यौबी देशका भनेर भन्यो भने चाहिँ तपाईले के बुझ्न पर्यो त? आज के बार हो भनेर चाहिँ उसले प्रश्न गरिरहेको हो भन्ने कुरा बुझ्न पर्यो। मैले यहाँनिर चाहिँ केही एन्सरहरू राखेको छु। निचियौबी देश, निचियौबी देश भनेको चाहिँ आइतबार हो भनेको है। त्यसै गरी अर्को मैले राखेको छु सुइयौबी देश, सुइयौबी देश भनेको चाहिँ बुधबार हो भनेको है। त्यसै गरी अर्को राखेको छु दोयौबी देश भनेको चाहिँ शनिबार हो भनेको है। तपाईले यो यौबीहरू याद गर्नुभएको छ कि छैन? तपाईले सातैवटा यौबी चाहिँ याद गर्नुहोला है। यासुमी वा नान यौबी देशका, यासुमी वा नान यौबी देशका भनेको चाहिँ बिदा कुन बार हो भनेको है। तपाईलाई जापानमा कसैले यासुमी वा नान यौबी देशका भनेर चाहिँ भन्यो भने तपाईले के बुझ्न पर्यो त? बिदा कुन बार हो भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईले बुझ्न पर्यो। मैले यहाँनिर एउटा एन्सर राखेको छु। दोयौबी तो निचियौबी देश, दोयौबी तो निचियौबी देश भनेको चाहिँ शनिबार र आइतबार हो भनेको है। जापानमा चाहिँ हाम्रो 2 दिन, हप्तामा चाहिँ 2 दिन बिदा हुने गर्छ है। एउटा चाहिँ दोयोबी भनेको चाहिँ शनिबार र अर्को चाहिँ निचियोबी भनेको चाहिँ आइतबार। शनिबार र आइतबार चाहिँ बिदा हुने गर्छ। त्यसैले चाहिँ मैले यहाँनिर दोयोबी तो निचियोबी देश भनेर चाहिँ राखेँ है। शनिबार र आइतबार हो भनेर भनेको है। रामुसान ओहायो गोजाइमास, रामुसान ओहायो गोजाइमास भनेको चाहिँ रामजी गुड मर्निङ भनेको है। हामीले चाहिँ राम भन्ने व्यक्तिलाई नेपालमा बिहानको समयमा भेट्यौँ भने के भन्छौँ त? रामजी गुड मर्निङ अथवा रामजी शुभ बिहानी भनेर भन्छौँ। त्यही रामलाई तपाईँले जापानमा भेट्नुभयो र बिहानको समयमा ग्रिटिङ गर्न पर्यो भने तपाईँले के भन्नुहुन्छ त? रामुसान ओहायो गोजाइमास भनेको चाहिँ रामजी गुड मर्निङ भनेर चाहिँ भनेको हो। र मैले एउटा एन्सर राखिदिएको छु। ओहायो गोजाइमास हरिसान भनेको चाहिँ गुड मर्निङ हरिजी भनेको है। हरिले चाहिँ रामलाई पहिला गुड मर्निङ भन्यो, त्यसपछि चाहिँ रामले चाहिँ उसको रिप्लाईमा चाहिँ ओहायो गोजाइमास हारिसान भनेर चाहिँ भने है त, गुड मर्निङ हरिजी भनेर चाहिँ भनेको हो। र यहाँनिर अब हरि नभएर अन्य कुनै व्यक्ति हुनसक्छ, त्यो कुरा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। आनातावा दोकोए इकिमासका, आनातावा दोकोए इकिमासका भनेको चाहिँ तपाईँ कतातिर जानुहुन्छ भनेको है। आनातावा दोकोए इकिमासका भनेको चाहिँ तपाईँ कतातिर जानुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको हो। मैले यहाँनिर केही एन्सरहरू राखेको छु। वातासिवा सुपाए इकिमास, वातासिवा सुपाए इकिमास भनेको चाहिँ म सुपर मार्केटतिर जान्छु भनेको है। सुपा भनेको चाहिँ सुपर मार्केट है। त्यसै गरी अर्को एन्सर रहेको छ वातासिवा गाक्कोए इकिमास, वातासिवा गाक्कोए इकिमास भनेको चाहिँ म विद्यालयतिर जान्छु भनेको है। त्यसै गरी अब कोही व्यक्ति कम्पनीतिर जाने हुनसक्छ, उसले चाहिँ के भन्ने भयो त? वातासिवा खाइस्याए इकिमास, वातासिवा खाइस्याए इकिमास भनेको चाहिँ म कम्पनीतिर जान्छु भनेको है। वातासिवा नेपालुजिन देश, वातासिवा नेपारुजिन देश भनेको चाहिँ म नेपालको नागरिक हो भनेको है। वातासी वा नेपारुजिन देश भनेको चाहिँ म नेपालको नागरिक हो भनेर चाहिँ भनेको है। वातासी वा खाइस्याइन ज्या आरिमासेन, वातासी वा खाइस्याइन ज्या आरिमासेन भनेको चाहिँ म कम्पनी कर्मचारी होइन भनेको है। म चाहिँ कम्पनीको कर्मचारी होइन भनेको हो। वातासी वा खाइस्याइन ज्या आरिमासेन गाकुसेई देश, वातासी वा खाइस्याइन ज्या आरिमासेन गाकुसेई देश भनेको चाहिँ म कम्पनी कर्मचारी होइन विद्यार्थी हो भनेको है। वातासी वा खाइस्याइन ज्या आरिमासेन गाकुसेई देश भनेको चाहिँ म कम्पनी कर्मचारी होइन विद्यार्थी हो भनेको है। मिरासान वा गाकुसेई देशका, मिरासान वा गाकुसेई देशका भनेको चाहिँ मिराजी विद्यार्थी हो भनेर चाहिँ प्रश्न गरेको है। मिरासान वा गाकुसेई देशका भनेको चाहिँ मिराजी विद्यार्थी हो भनेर चाहिँ प्रश्न सोधेको हो। मैले यहाँनिर एउटा एन्सर राखेको छु, हाई गाकुसेई देश, हाई गाकुसेई देश भनेको चाहिँ हजुर विद्यार्थी हो भनेको है। यहाँनिर अर्को प्रश्न पनि जोडिएको छ, गीता सानमो गाकुसेई देशका, गीता सानमो गाकुसेई देशका भनेको चाहिँ गीताजी पनि विद्यार्थी हो भनेर चाहिँ प्रश्न सोधेको है। यहाँनिर हाम्रो मो पार्टिकल आएको छ, मो पार्टिकलको अर्थ पनि हुन्छ भनेर चाहिँ हामीले पढेका थियौँ। गीता सानमो गाकुसेई देशका भनेको चाहिँ गीताजी पनि विद्यार्थी हो भनेर चाहिँ प्रश्न सोधेको छ। मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, इए खाइस्याइन देश, इए खाइस्याइन देश भनेको चाहिँ होइन कम्पनी कर्मचारी हो भनेको है। इए खाइस्याइन देश भनेको चाहिँ होइन कम्पनी कर्मचारी हो भनेर चाहिँ भनेको हो। आनाता वा नान्साई देशका, आनाता वा नान्साई देशका भनेको चाहिँ तपाई कति वर्षको हुनुभयो भनेर चाहिँ प्रश्न गरेको है। आनाता वा नान्साई देशका भनेको तपाई कति वर्षको हुनुभयो भनेर चाहिँ प्रश्न गरेको हो। मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, निज्यू सान्साई देश, निज्यू सान्साई देश भनेको चाहिँ 23 वर्षको भए भनेको हो। अब तपाईको कति एज पुगेको छ त्यो कुरा चाहिँ तपाईले मिलाएर भन्न सक्नुहुन्छ है। ओगेन्की देशका, ओगेन्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेर सोधेको है। तपाईलाई जापानमा कसैले ओगेन्की देशका भन्यो भने तपाईलाई के सोधेको भन्ने कुरा बुझ्न पर्यो त तपाई सन्चै हुनुहुन्छ भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईले बुझ्न पर्यो। र मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, हाई गेन्की देश आनातावा, हाई गेन्की देश आनातावा भनेको चाहिँ हजुर सन्चै छु तपाई चाहिँ भनेको है। हजुर सन्चै छु तपाई चाहिँ भनेको है। आनातावा भनेको चाहिँ तपाई चाहिँ भनेको। वातासिमो गेन्की देश, वातासिमो गेन्की देश भनेको चाहिँ म पनि सन्चै छु भनेर चाहिँ भनेको है। माइबान नान्जिनी नेमासका, माइबान नान्जिनी नेमासका भनेको चाहिँ हरेक राति कति बजे सुत्नुहुन्छ भनेर चाहिँ सोधेको है। तपाईलाई जापानमा कसैले माइबान नान्जिनी नेमासका भन्यो भने चाहिँ तपाईले के बुझ्न पर्यो त हरेक राति कति बजे सुत्नुहुन्छ भनेर चाहिँ सोधेको हो भन्ने कुरा चाहिँ तपाईले बुझ्न पर्यो। मैले यहाँनिर केही एन्सर राखिदिएको छु। एउटा रहेको छ जिउजिनी नेमास, जिउजिनी नेमास भनेको चाहिँ 10 बजे सुत्छु भनेको है। अब कोही व्यक्ति 10 बजे नसुतेर 9 बजे सुत्ने पनि हुनसक्छ, उसले चाहिँ के भन्ने भयो त कुजिनी नेमास, कुजिनी नेमास भनेको चाहिँ 9 बजे सुत्छु भनेको है। अब तपाईँ कति बजे सुत्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले सजिलै भन्न सक्नुहुन्छ है त। आसिता दोकोए इकिमासका, आसिता दोकोए इकिमासका भनेको चाहिँ भोलि कतातिर जानुहुन्छ अथवा कतातिर जान्छौ भनेर चाहिँ सोधेको है। आसिता दोकोए इकिमासका भनेको चाहिँ भोलि कतातिर जानुहुन्छ अथवा कतातिर जान्छौ भनेर चाहिँ सोधेको हो। मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, दोकोमो इकिमासेन। दोकोमो इकिमासेन भनेको चाहिँ कतै पनि जाँदिन भनेको है। दोकोमो इकिमासेन भनेको चाहिँ कतै पनि जाँदिन भनेको हो। र मैले एउटा अर्को एन्सर पनि राखेको छु, टोकियो तावा ए इकिमास। टोकियो तावा ए इकिमास भनेको चाहिँ टोकियो टावरतिर जान्छु भनेको है। म कतै पनि जाँदिनँ भन्ने कुरा पनि आयो र यहाँनिर टोकियो टावरतिर जान्छु भन्ने कुरा पनि आयो। अब टोकियो टावरतिर नगएर कोही व्यक्ति ओसाका जाने हुनसक्छ, उसले चाहिँ के भन्ने भयो त ओसाका ए इकिमास, ओसाकातिर चाहिँ जान्छु भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब कुन प्लेसमा जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ त्यो कुरा तपाईँले सजिलै भन्न सक्नुहुन्छ यो फर्मेटमा है त। कोनो स्याचुवा इकुरा देशका, कोनो स्याचुवा इकुरा देशका भनेको चाहिँ यो सर्टको मूल्य कति हो भनेको है। कोनो स्याचुवा इकुरा देशका भनेको चाहिँ यो सर्टको मूल्य कति हो भनेर चाहिँ सोधेको हो। मैले यहाँनिर एउटा एन्सर राखेको छु, निसेन एन देश। निसेन एन देश भनेको चाहिँ 2000 हो भनेको है। खाइगी सिचुवा दोचिरा देशका, खाइगी सिचुवा दोचिरा देशका भनेको चाहिँ सभा हल कतातिर छ भनेको है। खाइगी सिचुवा दोचिरा देशका भनेको सभा हल चाहिँ कतातिर छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, कोचिरा देश। कोचिरा देश भनेको चाहिँ यतातिर छ भनेको है। केउवा नानियो ताबेमासका, केउवा नानियो ताबेमासका भनेको चाहिँ आज के खानुहुन्छ भनेको है। केउवा नानियो ताबेमासका भनेको आज चाहिँ के खानुहुन्छ भनेर चाहिँ तपाईलाई प्रश्न गरेको है। मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, खारे राइसु ताबेमास। खारे राइसु ताबेमास भनेको चाहिँ तरकारी र भात खान्छु भनेको है। त हामीलाई माथि के सोधेको थियो त, आज के खानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको थियो। मैले चाहिँ यहाँनिर एउटा एन्सर राखिदिएँ, खारे राइसु ताबेमास भनेको चाहिँ तरकारी र भात खान्छु भनेको है। सोनो खाबान वा दारेनो देशका भनेको चाहिँ त्यो झोला कसको हो भनेर चाहिँ सोधेको हो। मैले यहाँनिर एउटा एन्सर राखिदिएको छु, वातासिनो देश। वातासिनो देश भनेको चाहिँ मेरो हो भनेको है। त्यसै गरी अब तपाईँको नभएर अन्य कुनै व्यक्तिको हुनसक्छ, हरि भन्ने व्यक्तिको छ भने कसरी भन्ने भयो त, हरि सानो देश। हरि सानो देश भनेको चाहिँ हरिजीको हो भनेको है। वातासिनो देश भनेको चाहिँ मेरो हो भनेको। अब कुनै अन्य व्यक्तिको छ भने चाहिँ तपाईँले यहाँनिर व्यक्तिको नाम राखेर सानो देश भन्नुभयो भने त्यो व्यक्तिको हो भनेर चाहिँ भनेको भन्ने कुरा बुझिन्छ। यो कुरा चाहिँ याद गर्नुहोला तपाईँले। आज चाहिँ मैले तपाईँहरूलाई 20वटा दैनिक प्रयोग हुने वाक्यहरूको विषयमा चाहिँ जानकारी दिएँ। I hope तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।